दामी छ। फर्स्ट टाइम रोआयो फिल्मले। दामी, आफ्नो बाबा आमाको धेरै याद आयो, छोडेर जानु पनि मन लागेन। राम्रो छ, धेरै राम्रो।
एकदम राम्रो,
एकदम बब्बाल साउन्ड होला है हेर्नलाई, बब्बाल एकदम राम्रो छ, एकदम
रुँदै निस्कनु भएको छ?
एकदम राम्रो छ।
रुवाएको छ है?
राम्रो।
रुवायो अलिअलि।
मेरा बाबै कति धेरै मान्छे त मेरो छेउमा देखेपछि ताल पनि डराएर भाग्छ।
भन्दै नभनिकन मनका कुरा बुझ्ने भएर त बा बनेका होला नि।
दर्शकबिन, यति बेला हामी एनएस सिनेमाजमा छौँ र एनएस सिनेमाजमा नेपाली चलचित्र परान हेरेर दर्शकहरू निस्कनेछन् र दर्शक प्रतिक्रिया हामी लिने तर्खरमा लागिरहेका छौँ। यति बेला कस्तो लाग्यो हजुरलाई फिल्म?
ठिकै लाग्यो।
राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ।
लाग्यो?
रुवायो।
फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
लाग्यो?
रुवायो एकदम।
हजुरलाई?
राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
रुँदै निस्कनु भएको छ यहाँ? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम। हजुर।
कस्तो लाग्यो आमा फिल्म?
एकदम राम्रो लाग्यो, रुन मन लाग्यो, रोयो।
हजुरलाई?
एकदम ठिक, धेरै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम वास्तविक, अहिलेको स्थिति सिचुएसनमा एकदम मन छुने, एकदमै राम्रो।
आँसु आयो है?
एकदम रुनै मन लाग्यो, मनै भारी भयो।
हजुरलाई?
धेरै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
अहिलेको परिवेश चाहिँ जस्तो वैदेशिक रोजगारको अवस्थाले गर्दाखेरि यो समसामयिक छ कि समाजमा होइन, यो अब मान्छेलाई लगभग मैले पनि हेरेको थिएँ, त्यसले हेर्दाखेरि एकपल्ट हेरौँ जस्तो लागेको थियो र हेर्ने मौका पनि मिल्यो, लिएर आएको छु, मैले परिवार पनि लिएर आएको छु होइन।
हजुर पनि रुँदै निस्कनु भएको थियो?
मेरो त प्रायः
हजुरलाई?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रै
लाग्यो। हजुरलाई?
राम्रो लाग्यो।
आँखाभरि आँसु छ है? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
रुवायो है?
रुवायो, रुवायो।
रुवायो है?
एकदम।
हजुर।
धेरैजना रुँदै निस्कनु भएको छ, कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकचोटि हेर्नै पर्ने म। राम्रो छ।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। रुवायो। आफ्नो बा आमाको प्रति छोराछोरीहरूले बुझ्नुपर्छ भन्ने कुरा सिकायो धेरै नै।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ। धेरै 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 राम्रो, धेरै मार्मिक।
ठिक छ, एकदम राम्रो छ। पारिवारिक फिल्म यो सबैले हेर्नुपर्छ। अहिलेको समसामयिक विषयमा बनेको फिल्म चाहिँ एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ फिल्म।
कस्तो लाग्यो?
एकदमै राम्रो छ।
हजुरलाई रुँदै निस्कनु भएको छ, कस्तो लाग्यो? हजुरलाई?
एकदम ठिक।
राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम बब्बाल साउन्ड होला है हेर्नलाई, बब्बाल एकदम राम्रो छ, एकदम
हजुरलाई?
कस्तो राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
रुँदै निस्कनु भएको छ?
एकदम राम्रो छ।
राम्रो छ।
आँखाभरि आँसु छ।
एकदम राम्रो छ।
हाम्रो दर्शकहरू कस्तो लाग्यो?
राम्रो छ। एकदम दामी, एकदम दामी छ।
कस्तो लाग्यो?
फिल्म दामी छ। ल
हजुरलाई? धेरैजना दर्शक रुवाएको छ है?
राम्रो दाइ, राम्रो। एकदम।
हजुरलाई?
एकदम राम्रो।
हजुरलाई?
राम्रो, एकदम राम्रो।
दामी छ। फर्स्ट टाइम रोआयो फिल्मले। दामी, आफ्नो बाबा आमाको धेरै याद आयो, छोडेर जानु पनि मन लागेन। राम्रो छ, धेरै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
ओहो, यो फिल्म राम्रै लाग्यो।
रुवायो कि रुवाएन?
रुवायो अलिअलि।
हजुरलाई कस्तो?
एकदम राम्रो छ।
कस्तो रहेछ कथा?
कथा? अनि के भन्दा अहिलेसम्म जुन घटिरहेको छ नि त्यसमै बनाएको रहेछ, एकदम चित्त बुझ्दो छ।
यो त यथार्थ छ कि किनभने अब अहिलेको अवस्थामा हेर्नु सब बुढाबुढी नेपालमा, अन्य छोराछोरी सबै विदेश।
वास्तविक कुरा छ।
दर्शकहरू धेरै रुनु भएको छ, हलमा निस्किनु
फिल्म एकदम राम्रो छ होइन। हाम्रो यहाँ बुढी रोएर उल्का अचम्मै भयो, फिल्म एकदम धेरै धेरै राम्रो छ है। हाम्रो एकदम यो फिल्म चाहिँ अब छोराहरू पनि विदेश गएको, त्यही हिसाबले त्यस्तो लाग्यो हामीलाई चाहिँ। राम्रो छ।
यो फिल्म धेरै राम्रो फिल्म आयो। यो चाहिँ अब यस्तो फिल्म पनि अरू पनि हेर्नु पाउँछ, उनीहरूले बनाइरह्यो भने त्यो चाहिँ राम्रो भयो, त्यो फिल्म त राम्रो छ ल।
मलाई एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ। एकदम राम्रो।
कस्तो भनिदिनु न।
एकदम धेरै धेरै राम्रो छ।
यस्तो फिल्म बनिरहोस्, यस्तो फिल्म चाहिँ हामी हेरिरहनु बनिरहोस्। क्या रोएर अब के रुवाएको होइन भन्नु पऱ्यो।
आँखा हेरेर थाहा हुन्छ कति राम्रो रोएर यो।
फिल्म राम्रो छ।
राम्रो छ फिल्म, राम्रो छ।
दर्शकबिन, पक्कै पनि हामी यति बेला चाहिँ एनएस सिनेमाजमा थियौँ र दर्शकहरू रुँदै निस्केको अवस्था छ। नेपाली चलचित्र परान अहिलेको समसामयिक विषयमा बनेको एकदमै मार्मिक कथा हेर्नै पर्ने नेपाली चलचित्र बनेको छ। पछिल्लो समय पूर्णबहादुरको सारङ्गी पछि लगभग रोएर निस्किने फिल्म मध्येमा हरेक दर्शकहरू रोएर निस्किने फिल्म चाहिँ नेपाली चलचित्र परान बनेको छ, हेर्नुहोला। यति बेला हामी एनएस सिनेमाज हेटौँडा 4मा थियौँ र दर्शक प्रतिक्रिया लिएका थियौँ। अहिले भने छुट्टिन्छौँ, नमस्कार।